आज चाहिँ हामी घुम्नु आएको छौँ मोरङ जिल्लाको लेटाङभन्दा अलिक माथि हो यो चाहिँ, याङसिलादेखि अलिक माथि। यहाँ चाहिँ भर्खर यसरी रोडहरू बनिँदैछ अनि जेसिबीहरू छ यहाँनिर, विकास हुँदैछ बिस्तारै। यो चाहिँ समला, यही बाटोबाट जान्छ समला। समला चाहिँ एकदमै राम्रो छ। अनि यहाँ तलसम्म चाहिँ पिच छ यहाँनिर।
अनि चप्पल बोकेर किन हिँडेको पनि भनिदिनु न।
यो तल चाहिँ याङसिला हो। अनि यस्तो छ। हामी चाहिँ अहिले सबैजना खाली खुट्टा हामी हिँडिरहेको छौँ, चप्लीलाई यसरी बोकेर हामी चारजना आएको छौँ यहाँनिर। यस्तो चाहिँ छिमा हुनुहुन्छ।
हातमा चप्पल हल्लाएर हामी चाहिँ थेरापीको लागि हो यो चाहिँ।
नेचुरल थेरापी, प्राकृतिक के भन्छ
कति रोडमा हिँड्नु भनेर आज चाहिँ हामी यस्तो ग्राभेलमा हिँडिरहेको छौँ, पहाडको नेचुरल यसमा हामीलाई एकदम थेरापी भइरहेछ।
दामी।
थेरापी भइरहेछ, रमाइलो पनि भइरहेछ हामीलाई। घाम टिरिक्क लाग्छ एकैछिनमा, फेरि शीतल हुन्छ।
उयो गाउँहरू निस्क्यो, उयो गाउँहरू निस्किन्छ निस्किँदैन
यहाँ मौसम चेन्ज भएको भएकै छ। यहाँनिर हाम्रो साथीभाइ चाहिँ फोटो खिच्ने भन्दै हुनुहुन्छ।
हो, जति निस्किन्छ त्यति भयो।
यस्तो छ, फोटो सेसन चल रहा है इधर। अब हाम्रो छिट्टो छिटो हिँड्ने सल्लाह भएको छ। यहाँबाट अझै 1 किलोमिटर पार गरेर चाहिँ अर्को
कसैलाई एउटा छाता छैन, कसैलाई दुईवटा छाता जिन्दगानीमा यस्तै छ।
यो पनि अनुग्रह नै हो।
यो परमेश्वरको आशिष हो होइन।
डबल छाता।
ठिक छ, यस्तै छ,
दामी छ
दामी छ,
आजको यात्रा, दामी छ।
रमाइलो होला, घमाइलो होला। यिनलाई चाहिँ ल्याङसिला, याङसिला भन्छ, याङसिला।
कस्तो राम्रो देखेको नि।
हजुर चाहिँ राम्रो देख्छ नि, यस्तो छ। पहाड पर्वत
मोबाइल
जङ्गलमा जब घुम्छु, स्वरै आएन,
पन्छीहरू म सुन्छु गाएको कसम
स्वर पुगेन है।
ईश्वरको।
यति नै हाम्रो स्वर नै यस्तै छ।
छोरै मान्छेको भिडियो कस्तो राम्रो क्या, कस्तो राम्रो
पहाडको उचाइहरूबाट अब म उठ्छु होला, उठ्छु होला, अझ डिलमा छु। ए आकाश यस्तो छ, आकाश पनि साह्रै राम्रो छ।
होइन हुन्छ।
यहीँ तल यति धेरै चेन्ज छ नि मौसम, के भन्छ डिफ्रेन्ट छ। अलिकति तल यति गर्मी छ हाम्रो लेटाङमा। यो लेटाङ नै पर्छ, लेटाङ 6 नम्बर वार्ड पर्छ होला सायद। यहीँ माथि यति धेरै शीतल छ, हावा यस्तो दामी आइरहेको छ, यस्तो दामी हावा आइरहेको छ यहाँनिर, यति शीतल, त्यही पनि चिसो चिसोवाला। ओ my God, यस्तो हावा। ए घाम निस्किँदैन नि त फेरि टिलिक्कै।
तल खोजमा बस्ने धाने
चाहिँ सानो सानो स्विमिङ पुल पनि रहेछ, दामी स्विमिङ पुल छ है यहाँनिर।
भित्रबाट फुटेर आएको होला नि। अन्त त्यो मानिसहरूले चप्पलहरू यहाँ
यहाँ चाहिँ पानी खाँदैछौँ हामीहरू। यहाँको चलन अनुसार यसरी खानुपर्छ पानी। यहाँ चाहिँ मलाई नि एक ढोक्री दिनु ल
तर ढुङ्गा उयो हुँदैछ बिस्तारै यता पनि।
माउनु जान्छ त स्विमिङ पुल कस्तो राम्रो छ
पानी। कस्तो मिठो कमेरो माटो छ नि त त्यसमा, मलाई त मिठो लाग्यो
अँ
गनाउँछ।
गनाउँदैन।
पानी। कमेरो माटो
डिस्कोभरिहरू जत्तिकै, डिस्कोभरिमा हिँड्ने हिरोहरू जत्तिकै छ।
खाँदैछौँ अब यहाँ।
मैले पनि यहाँ 50 रुपियाँ त कमाइहालेँ एकछिन है त, 50 रुपियाँ कमाइहालेँ यहाँनिर आएर अर्ग्यानिक पानी। यो सबै
यहाँ त म पनि खाम त 2 रुपियाँको।
यो जडीबुटीको, यो सबै पाखा पखेरको यो जडीबुटीको पानी आएको छ। सबैजनाले यहाँ आएर पानी, यहाँ एकदम सस्ता पनि छ, 5 रुपियाँ।
पानी यसरी भर्नुपर्छ।
5 रुपियाँ ढुङ्ग्रो, मैले पनि 100 रुपियाँ जति त कमाइसकेँ।
तपाईँ कतिको
यो 5
लिनुहोस्।
खानुभयो?
रुपियाँ, म यो 5 रुपियाँवाला होला कि 2 रुपियाँ?
यो 5 रुपियाँ ढुङ्ग्रो होइन? हजुर, होइन 5 रुपियाँ ढुङ्ग्रो।
5 रुपियाँ 2 रुपियाँको चल्दैन नेपालमा अहिले।
अब यो बस यहाँ कस्तो गरी म यहाँ पानी थाप्दैछु होइन, अनि यस्तो बसेर म पानी थापेर बेच्दैछु। अनि यहाँनिर एकदमै यस्तो यो पाखा पखेराको एकदमै यो अर्ग्यानिक
होइन, म त खान जान्दिनँ त, कसरी भयो?
यो जडीबुटी आउँछ यो पाखामा, यो भित्तामा यो हरियाली सबै जडीबुटी, उसको ज्वरोको पानी एकदम दबाई पनि हुन्छ। डक्टरको दबाई खाने यो यस्तो पानी दिनै खानु पाएदेखि डक्टरको दबाई पनि खानु पर्दैन।
हो त,
अनि यो किनभने यो पाखामा यो
स्वच्छ स्वच्छ सबै कुरा पाइन्छ। अब पानी खाँदै हामी बिस्तारै यहाँबाट फेरि।
लिनुहोस्, अझै पनि खानु भयो, मै खान्छु ल।
भयो।
ल
ल तपाईँहरू पनि कोही आउन चाहनुहुन्छ भने आउनु होला।
पानी खानु मजा आयो,
यहाँ चाहिँ एकदमै आरामले
दामी भयो।
यो घाम चाहिँ नचर्किनु नि हो, घाम चरेपछि
बाइक स्कुटर आउँछ। र यहाँनिर सानो खोला यसरी गएको छ, ठुलो भनौँ न खोला, ठुलो पानी चाहिँ भनौँ न। ट्याक्कै यहाँबाट यहाँनिर एउटा दह छ, यो चाहिँ सायद पौडी खेल्ने होला पहाडको लागि, यस्तो छ।
तपाईँको चप्पल पनि यहाँ बिज्यो।
अनि तपाईँहरूको रेन्जीको खुट्टा यस्तो छ, अनि रेन्जीको चप्ली यस्तो छ, अब चप्ली बोकेर हिँड्छ रेन्जी सुई सुई।
होइन
तल चाहिँ खोला रहेछ यहाँनिर, चाहिँ
अर्को कुन हो?
राजा रानी जाने त तलै छोडिराखेको छौँ नि, देखिँदैन
भुवा खोला होला, भुवा खोला यो चाहिँ
भयो।
भुवा खोला रहेछ। यस्तो दामी देखिरहेछ नि यहाँ।
हामी एकछिन आएर हेर्नलाई त रमाइलो भयो।
यहाँ हाम्रो टोलीहरूले निरीक्षण गर्दै हुनुहुन्छ खोलामा कति बाढी आयो, कति क्षति गर्यो भनेर एकदम निरीक्षण गर्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरू चाहिँ एकदमै राम्रो निरीक्षण गर्ने टोली हुनुहुन्छ है।
दुईवटा खोला जुझिन्छ नि त तलनिर,
यस्तो चाहिँ बाटो,
आइपुगेको छैन होला तिमी।
ढुङ्गाहरूको पहाड।
यो ढुङ्गामा म पस्छु ल। यहाँ
कतै बस्नु।
यस्तो हेरेको पनि भयो भिडियो एउटै यहाँ
ल पल्टिन्छ होला ढुङ्गाहरू। कहाँ खमराङ गर्नु भन।
कस्तो राम्रो के भयो।
हाम्रो छेमाको
फोटोसुट हो रहा है हमारा।